नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, स्कटल्यान्डबाट नेपालले केही पाठहरू सिक्नुपर्ने छ। केही कमजोरीहरू स्कटल्यान्डले गरेको थियो, त्यही कारणले गर्दा अहिले विश्वकप 2026बाट छनौट चरणमा नै बाहिरिएको छ। जर्सी जस्तो सानो टिमले पनि स्कटल्यान्डलाई हराइदिएको छ। कमजोर थानेर खेल्दा पत्तासाफ भएको छ स्कटल्यान्ड टिमको। त्यो कारणले गर्दा नेपालले पनि यो गल्तीहरू नगरोस् भन्नको लागि मात्र यो भिडियो हामीले बनाएका छौँ। र स्कटल्यान्ड नेपालको चिरपरिचित प्रतिद्वन्द्वी रहेको थियो र स्कटल्यान्डले लगातार युरोप क्षेत्रबाट विश्वकप खेल्ने गरेको थियो र अहिले जर्सीले उसलाई हराएको छ र जर्सीसँग पनि ऊ हारेको छ भने अर्को टिम इटलीसँग पनि स्कटल्यान्ड पराजित हुँदाखेरि विश्वकपको युरोप छनौटबाट नै बाहिरिएको छ। अब 2026 को विश्वकपमा स्कटल्यान्ड देखिने छैन। त्यो कारणले गर्दा स्कटल्यान्डबाट अब नेपालले के के सिक्नुपर्छ त? नेपालले पनि कुनै पनि टिमलाई कमजोर सोच्नु हुँदैन। यहाँ त जर्सी, इटली हामीले पहिलो पहिलोचोटि सुन्दै गरेको नाम छ, त्यो क्रिकेटमा त्यति धेरै अगाडि बढिरहेको राष्ट्रहरू थिएनन् र पनि यो खालको च्यालेन्जिङ टार्गेट चेस गरेर देखायो भनेपछि नेपालको ग्रुपमा त धेरैभन्दा धेरै टिमहरू चाहिँ नेपाल क्रिकेट टिमलाई हराउन सक्ने, कतिपय टिमहरूले हराएका टिमहरू पनि छन्। त्यो कारणले गर्दा सतर्कता अपनाउनु पर्ने हुन्छ। नेपाल पनि एसिया क्षेत्रको विश्वकप छनौटबाट नै बाहिरिन सक्नेछ। त्यो कारणले गर्दा नेपालले एनिहाउ यो पटकको विश्वकप खेल्नुपर्छ र त्यो विश्वकपमा पुग्नको लागि टप 3 भित्र आउनै पर्छ। एकदमै प्रतिस्पर्धात्मक लक्ष्य त दिएको थियो, प्रस्तुत गरेको थियो स्कटल्यान्डले जर्सी सामु र जर्सीले चाहिँ एक विकेटले मात्रै जित हासिल गर्न सफल भएको छ। स्कटल्यान्डले एक विकेट लिन सकेन र जर्सीले एक विकेटको जित हासिल गर्न सफल भएको छ। यति बेलाको एकदमै सनसनीपूर्ण न्युज रहेको छ। स्कटल्यान्ड आइसिसी T20 विश्वकप 2026मा छनौट हुन असफल भएको छ। युरोप छनौटको महत्त्वपूर्ण खेलमा जर्सीसँग एक विकेटले पराजित भएपछि शुक्रबार स्कटल्यान्ड छनौटबाट बाहिरिएको थियो। 5 टिमबीच जारी युरोपको अन्तिम छनौटबाट अब जर्सी, नेदरल्यान्ड्स र इटली मध्ये 2 टिम विश्वकपमा छनौट हुनेछन् भने अरू टिमहरू बाहिरिनेछन्। यसको टुङ्गो आज इटली र नेदरल्यान्ड्स बीचको खेलपछि हुनेछ। इटली र नेदरल्यान्ड्स बीचको खेल अहिले यति बेला हुन लागिरहेको छ। आजको खेलमा विजय भएमा इटली T20 विश्वकपमा पहिलो पटक छनौट हुन सक्नेछ भने इटलीको जितले जर्सी समेत विश्वकपमा पुग्ने सम्भावना पनि देखिन्छ। नेदरल्यान्ड्स बलियो अवस्थामा छ, किन भन्दा नेदरल्यान्ड्सले इटलीलाई हराएको खण्डमा सजिलै विश्वकपमा पुग्न सक्नेछ। युरोप क्षेत्रबाट सबैजनाले भनिरहनु भएको थियो कि विश्वकपमा पुग्ने भनेको टिम युरोप क्षेत्रबाट स्कटल्यान्ड र नेदरल्यान्ड्स हो। सधैँ जसो स्कटल्यान्ड र नेदरल्यान्ड्स नै पुग्ने गर्थे र यो पटक पनि स्कटल्यान्ड र नेदरल्यान्ड्स नै जानेछन्। अरू टिमहरू त कमजोर छन्, साना टिमहरू हो भनेर भन्नुभएको थियो। तर अहिले खेल खेलिसक्दाखेरि जर्सी र इटलीले त्यो खालको प्रदर्शन गरेका छन्। स्कटल्यान्ड र नेदरल्यान्ड्स भन्दा पनि शानदार प्रदर्शन गरेर उनीहरू अगाडि आएका छन्। नेदरल्यान्ड्स विजय भएको अवस्थामा इटली र जर्सी मध्ये एक टोली रन रेटमा विश्वकपमा पुग्नेछ। यो एकदमै भाइटल बनेको छ। नेदरल्यान्ड्स विजय भएको अवस्थामा चाहिँ इटली र जर्सी मध्ये एक टोली रन रेटको आधारमा विश्वकपमा पुग्नेछन् भने अहिलेको अवस्थामा जर्सी र इटलीको 5-5 अङ्क हुँदा रन रेटमा इटली अगाडि छ। यदि नेदरल्यान्ड्सले इटलीलाई धेरै रन अन्तरले हराउँछ भने जर्सी पनि विश्वकपमा पुग्ने सम्भावना निकै नै छ। त्यो कारणले गर्दाखेरि अहिले अब नेदरल्यान्ड्स र इटली बीचको खेल भइसकेपछि मात्रै दुई टिमको टुङ्गो लाग्न सक्नेछ। इटली, जर्सी र नेदरल्यान्ड्स बीच भिडन्त यति बेला रहेको छ। यही प्रकारको नतिजालाई हेरेर चाहिँ नेपालले पनि पाठ सिक्नुपर्नेछ। त्यो कारणले गर्दा यो भिडियो सामग्री मैले तपाईँहरू समक्ष लिएर आएको हो। नेपालले पनि नेपालको समूहमा हेर्ने हो भने नेपालको ग्रुप स्टेजमा त अब कुवेत र जापान रहेको छ। जापानलाई त कुनै पनि हालतमा नेपाल क्रिकेट टिमले हराउन सक्छ भने कुवेतले नेपाललाई कैयौँ पटक हराएको छ। त्यो कारणले गर्दा कुवेत पनि कम छैन। अहिले पछिल्लो समयमा बाहिरबाट खेलाडीहरू लिएर, इन्डिया पाकिस्तानबाट खेलाडीहरू लिएर बलियो टिम बनाएको छ। त्यो कारणले गर्दा त्यो टिमलाई पनि सानो सम्झिनु हुँदैन। पहिलो टार्गेट भनेको कुवेत छ। कुवेतलाई हराउनु नै पर्ने हुन्छ। अब यहाँ स्कटल्यान्डले जस्तो गल्ती गर्यो भने फेरि पनि नेपाल त्यहीँबाट बाहिरिन पनि सक्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा 100% जितसँगै गयो भने सुपर सिक्समा त्यहाँ ग्रुप स्टेजको अङ्क पनि त्यहाँ जोडिन्छ। त्यो कारणले गर्दा दुई खेलमा नै जित हासिल गर्नुपर्ने हुन्छ। जापान र कुवेत मध्ये एक टिम जुन टिम जान्छ नेपालसँगै सुपर सिक्समा, त्यो टिमको अङ्क पनि नेपाललाई जोडिने हुन्छ। त्यो कारणले गर्दा नेपाल पराजित हुनु भएन। सर्वप्रथम पहिलो खेल कुवेतसँग छ, कुवेतलाई हराउनु पर्यो, त्यस पछाडि जापानलाई हराउनु पर्यो, त्यसपछि सुपर सिक्समा जाने भनेको टिमहरू ओमान, युएई, नेपाल 3 टिम भए, पिएनजी र कुवेत, त्यस्तै गरी कतार, यी 6 टिमहरू सुपर सिक्समा जानेछन्। सुपर सिक्समा चाहिँ यी टिमहरूलाई हराउन सक्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। सधैँभरिको प्रतिद्वन्द्वी नेपालको अथवा भनौँ चिरपरिचित प्रतिद्वन्द्वी ओमान, युएई रहेका छन्। यी सबैभन्दा बलियो टिम रहेको छ एसियामा। यी टिमहरू नेपाललाई तगारो बन्न सक्नेछन्। ओमान, युएई, त्यस्तै गरी मलेसिया पनि अहिले राम्रो टिम बनेको छ। त्यस्तै गरी कतार, कुवेत र पिएनजी जस्तो टिमले पनि नेपाललाई टक्कर दिन सक्नेछ। त्यो कारणले गर्दा नेपाललाई एनिहाउ जितको आवश्यकता हुनेछ। टप 3मा आउनको लागि कम्तीमा पनि सुपर सिक्समा 2 जित निकाल्नुपर्छ।
टप थ्रीभित्र आउनको लागि र मात्रै नेपाल क्रिकेट टिम टप थ्रीभित्र पर्दै विश्वकप 2026मा स्थान बनाउन सक्नेछ। पहिलो खेल भनेको कुवेतसँग छ, त्यो पनि जित्नु पर्यो। जापानसँग खेल जित्नु नै पर्यो र सुपर सिक्समा गइसकेपछि कम्तीमा पनि दुई खेल नेपालले जित्नुपर्ने हुन्छ। यो खेल जितेको खण्डमा अवश्य पनि नेपाल टप थ्रीभित्र आउन सक्नेछ। स्कटल्यान्डले जस्तो केयरलेस गरेर खेलेको खण्डमा चाहिँ नेपाल पनि पराजित नहोला भनेर भन्न चाहिँ सकिँदैन, किनकि अहिले कुनै पनि टिमहरू कमजोर छैनन् र कुनै पनि टिमहरूलाई कमजोर सोच्नु मूर्खता हुनेछ। स्कटल्यान्डले पनि हुन त आफ्नो 100% दिएर खेलेको होला, पहिलो खेलमा केही केयरलेस गर्नुको कारणले गर्दा नै यहाँनिर पराजित हुन पुग्यो र अहिले विश्वकपबाट नै बाहिरिन पुगेको छ। यो अवस्था नेपाललाई पनि नआउला भनेर चाहिँ भन्न सकिँदैन। यहाँ सबै खेलाडीहरूले सतर्कता अपनाउनेछन् र आफ्नो रणनीतिमा खेल्नेछन्। कोच, कप्तान र टिम म्यानेजमेन्टले छुट्टै खालको रणनीति बनाउनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक र युरोप क्वालिफायरमा अब नेदरल्यान्ड्स, इटली र जर्सी मध्ये कुन कुन टिमहरूलाई तपाईँले देख्न सक्नुहुन्छ? स्कटल्यान्ड त अब बाहिरिहाल्यो, यसपालिको विश्वकपमा स्कटल्यान्ड हुने छैन। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। आफ्नो नेपाली टिमलाई के भन्न चाहनुहुन्छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ भिडियोसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।